आज हामी चाहिँ बज्रबाराही मन्दिरबाट हाम्रो यात्रा सुरु भएको हो। बज्रबाराही मन्दिरबाट हामी किटिनी हुँदै हामी गोदावरी हिँडेको, तर टौखेल आइपुग्यौँ अचम्मसँग। त्यसपछि हाम्रो प्लान, पहिलो प्लान हाम्रो चाहिँ चेन्ज भयो।
प्लान बीमा गयो।
त्यसपछि हामी बिसङ्गु नारायण मन्दिर आयौँ होइन। बिसङ्गु नारायण मन्दिरबाट पनि हामी भिडभाड देखेर, पार्किङ देखेर एउटा
प्लान ए फेरि प्लान सी चेन्ज।
अनि त्यताबाट चाहिँ फेरि लाकुरी भन्ज्याङ जाने बाटो छ भनेर त्यहाँको मान्छेहरूले भनेकोले हामी एकदमै यो रुटमा हामीलाई केही पनि थाहा छैन, तैपनि हामी let's give a try भनेर हामी लाकुरी भन्ज्याङतिर आयौँ।
यद्यपि दुईजनाले साथ दिएको थिएन।
यद्यपि सबै साथीहरूमा चाहिँ जाने कि नजाने कम तर जाउँ भनेर गयौँ। बिसङ्गु नारायण मन्दिरबाट एउटा छोटो बाटो पनि रहेछ, तर त्यो बाटो चाहिँ जात्राले बन्द भएबाट हामी चाहिँ आज यो के भन्ज्याङ हो, भन्ज्याङ एक्ज्याक्टली थाहा भएन, जो बिसङ्गु नारायण गाविसको ठ्याक्कै भित्तामा आएर दारेगौँडा भन्ने ठाउँबाट टर्निङ लिएर हामी यो भन्ज्याङमा आइपुगेको छौँ।
एक्स फ्याक्टर
र अब बुझेअनुसार यता देखाएको बाटो चाहिँ हाम्रो बिसङ्गु नारायण जाने हो, यता माथि जङ्गलतिर कतै जान्छ। अब हामी यो बाटो हुँदै लामाटार झर्दैछौँ। यो भन्ज्याङको नाम चाहिँ एबिसी भन्ज्याङ राख्नु।
एबिसी।
हामी दारेगौँडाबाट यो बाटो देखिहाल्नुभयो, एकदम टर्निङ छ, डोजरले भर्खरै गर्ने जस्तो फुसफुसे बाटो छ, ठाउँ ठाउँ पहिरो गइरहेछ। यो बाटो चाहिँ हामी लामाटारतिर झर्दैछौँ। यसो लाग्छ हामी तलतिर भ्यालीतिर देखिरहेछौँ, लामाटार धेरै टाढा छैन जस्तो छ। लामाटारबाट हामी चाहिँ समय अनुकूल भएमा लाकुरी भन्ज्याङ उक्लिन्छौँ, नत्र हामी चाहिँ खानपिन गरेर इमाडोल हुँदै हामी चाहिँ अब ब्याक टु our places जाने काम हुन्छ। हामी दारेगौँडाबाट लामाटार हुँदै लाकुरी भन्ज्याङ झऱ्यौँ। देखिहाल्नुभयो हामीको टन्न सपिङ गरेका छौँ हामीले। हामी माथि गएर हल्का ड्राई पिकनिक गर्छौँ, केटाहरूले एकछिन त्यहाँ लाकुरी भन्ज्याङमा वरिपरि ड्राई पिकनिक गरेपछि हामी अब इमाडोल हुँदै काठमाडौँ फर्किन्छौँ, घरतिर जान्छौँ। ल अहिलेलाई let's go to Lakuri Bhanjyang.
लगभग लामाटारबाट हिँडेको हाफ एन आवरको बाइक जर्नीपछि हामी लाखुडी भन्ज्याङमा आइपुगेको छौँ। भन्ज्याङ चाहिँ अलिक तल हो, तलबाट उता गयो भने पनौती जाने बाटो छ भने यतापट्टि गयो भने गोदावरी जाने बाटो छ। र यता पहिले आर्मी क्याम्प थियो द्रोणकालमा, यता हामी देख्छौँ यो काठमाडौँ भ्याली हो। अब हामी एकछिन यहाँ खाजा खान्छौँ, एकछिन रमाइलो गर्छौँ। र यताबाट भक्तपुर झर्ने बाटो छ भनेको छन् साथीहरूले, हामी ट्राई गर्छौँ, नत्र त्यही बाटो लामाटार झरेर हामी अब आफ्नो गन्तव्यतिर लाग्छौँ।